सूचना सूचना सूचना। कोरियन भाषाको विशेष परीक्षा सम्बन्धी सञ्चालन सम्बन्धी सूचना, कोरियन ल्याङ्ग्वेज इपिएसको सूचना, इपिएस एक्जाम 2025मा हजुरहरूलाई स्वागत छ साथीहरू। आज चाहिँ मैले होइन कोरियन भाषाको होइन एक्जामको बारेमा न्युज लिएर आएको छु। किन एचआरडी कोरियाले आफ्नो वेबसाइटमा सिबिटी 2025का लागि फारम भर्नुभएका व्यक्तिहरूको परीक्षा तालिका प्रकाशन गरेको छ। 2025 जुन 2मा एकै दिनमै परीक्षा सकिने तालिका रहेको छ। इपिएस शाखा गोरखुले दिउँसो नामावलीसहित सूचना प्रकाशन गर्ने नै छ है। र यदि एचआरडीको कोरियाको वेबसाइटमा आफ्नो परीक्षाको मिति हेर्न चाहनुहुन्छ भने यसरी हेर्नुहोस्। कमेन्टमा राखेको लिङ्कमा जानुहोस्, announcement of test date 2025 special EPS TOPIK in नेपालमा जानुहोस् र रिसिप्ट नम्बरमा आफ्नो रजिस्ट्रेसन नम्बरको अन्तिम 8 अङ्क राख्नुहोस् र सर्च गर्नुहोस्। तपाईँले आफ्नो एनाउन्समेन्ट अफ टेस्ट डेटको नेम लिस्ट पनि हेर्न सक्नुहुन्छ भने फुल न्युज पढौँ है त। यहाँ चाहिँ पुरा न्युज छ होइन। विशेष कोरियन भाषा परीक्षा सञ्चालन सम्बन्धी सूचना, स्पेसल इपिएस टपिक 2025, मिति 2082 2 महिना 12 गते। HRD human resources development service of कोरियाबाट मिति 2082 2 महिना 9 गते तक्दानुसार 2025 मे 23मा प्राप्त जानकारी अनुसार संलग्न नामावली र रोल नम्बरको अनुसार विशेष कोरियन भाषा परीक्षा स्पेसल इपिएस टपिक 2025 मिति 2082 2 महिना 19 गते तक्दानुसार 02 भनेको 2 जुनमा 2025मा सञ्चालन हुन गइरहेको हुँदा तासिफल उल्लेखित कागजातहरू साथमा लिई निर्धारित मिति र समयमा ओरिएन्टेसन टाइमभन्दा 1 घण्टा अगावै परीक्षा केन्द्रमा उपस्थित हुनुपर्नेछ। निर्धारित मिति, समय र सेसनमा संलग्न राहदानी पुरानो भए सो समेत र राहदानीको प्रवेशपत्र सहित उपस्थित हुन नसकेमा निजीलाई कुनै पनि अवस्थामा परीक्षामा समावेश गराइने छैन। परीक्षा सम्बन्धी अन्य जानकारी देहे बमोजिम रहेको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। परीक्षार्थीको नामावली यसै सूचना साथ संलग्न रहेको छ। तासिफल इम्पोर्टेन्ट कुराहरू है। परीक्षा सञ्चालन मिति 2082 2 महिना 19 गते 2 जुन 2025 सोमबार। परीक्षा सञ्चालन हुने स्थान राष्ट्रिय व्यावसायिक परीक्षण प्रतिष्ठान भैँसेपाटी सिबिटी युबिटी हल ललितपुर। परीक्षा सञ्चालन मितिभन्दा एक दिन अगावै आफ्नो सिफ्ट अनुसार यस कार्यालयमा उपस्थित भई बायोमेट्रिक फिङ्गरप्रिन्ट रजिस्टर गर्नुपर्नेछ। परीक्षाको दिन फिङ्गर प्रिन्ट भेरिफाई हुन्छ। Mobile phone, PDA, electronic dictionary, smart watch लगायत अन्य विद्युतीय सञ्चारका साधनहरू परीक्षा हलभित्र पूर्णतः निर्देश गरिएको छ। परीक्षामा चिट चोरेमा, कसैको कपी गरेको भेटिएमा परीक्षा रद्द गरी 4 वर्षको लागि परीक्षा सञ्चालन समावेश हुन निर्देश गरिनेछ। तोकिएको परीक्षा समयभन्दा 1 घन्टा अगावै ओरिएन्टेसन सुरु हुनेछ र ओरिएन्टेसनमा अनिवार्य रूपमा उपस्थित हुनुपर्नेछ। इपिएस कोरिया शाखा। र यसमा चाहिँ तपाईँहरूको आफ्नो नामहरू पनि हेर्न सक्नुहुन्छ। Announcement of test venue, date and time भनेको छ। सुरुमा आफ्नो number and application number, name हेर्नु, जेन्डर हेर्नुहोस्, इन्डस्ट्री हेर्नु, म्यानुफ्याक्चर, एग्रिकल्चर कुन चाहिँ हो होइन। त्यसपछि रुम नम्बर हेर्नुहोस् र टेस्ट रुम कुन छ, अनि टेस्ट डेट हेर्नुहोस् र सिरियल नम्बरहरू हेर्नु होइन। तपाईँहरूको अनि सेक्सन नम्बर कुन सेक्सन, पहिलो, दोस्रो, तेस्रो, त्यो सेक्सन वाइज हजुरहरूको एक्जाममा राखिदिएको हुन्छ, त्यो हेर्नु होला। त हस् त, धन्यवाद। 감사합니다।